यहाँ चाहिँ साक्षात् देवी माताले बास गरेको स्थान हो है। भोलि पूजा, त्यही भएर आज यहाँ सरसफाइ हुँदैछ। यहाँ चाहिँ हुट लाउनु पर्ने, हुट लाउनु कि च्यादर लाउने हो? हुटै हो। सालो नै हुन्छ नि त यहाँ चाहिँ पूजा। विगत वर्षहरूमा भएको पूजाको भिडियो पनि हजुरहरूलाई देखाएको थिएँ, अपलोड गरेको थिएँ है। यस वर्ष पनि ग्राम सुधार समितिको तर्फबाट विगत वर्ष चाहिँ यस वर्ष पनि पूजा हुँदैछ है। सातकन्या सेती देवी माताको। यहाँ पर पनि ज्वाइँहरूले फाड्दैछ। यहाँ चाहिँ अद्वितीयले चाहिँ एकदमै सफा पार्दै रहेछ। लुडी पल्टाइदिएको हँ दामी। यो जग्गामा चाहिँ भोलिको दिनमा धेरै पकवानहरू पाक्छ, प्रसाद र इत्यादि, चिया चमेना इत्यादि कुरोहरू यहाँ चाहिँ पकाउँछ नि त। यहाँ ज्वाइँहरूले फाड्दैछ, सोर्दैछ। आदित्यले पनि कडा गरेर लग्यो नि। अहिले चाहिँ कता गयो होला सबैजना भनेर सोच्दै हुनुहुन्छ होला। अहिले चाहिँ सबैजना हुटहरू ल्याउनु गएको छ पर है। यहाँ चाहिँ म र सकिल भाइ मात्रै छु। यो लामो रहेछ, यसलाई बोलो बनाउनुपर्छ होला है।
यसलाई बोलो गर्नुपर्छ।
ए बचाउने रहेछ नि। एउटा बाँस काट्नुपर्ने भयो त। यहाँ मालिक आएछ नि त, मालिकलाई पास गरेर चाहिँ उहाँले चाहिँ बाँस काट्नुपर्ने। ए अरे यो के को दबाई अरे?
यो ग्यास पनि जाति हुन्छ यसले हो। धेरै के ताकत पनि दिन्छ मान्छेलाई, बढाउँछ
खुन पनि बढाउँछ भनेको होइन? खानुहुन्छ?
एकदम। खाँदैछु त नि
पक्का दबाई नै हो यो। के हो खानु भन्नु त यो?
दबाई। खास ग्यास हुनेले बेसी खानु अरे, बेसी त होइन, दुई दिन पत्ता।
के भन्दैछ बाबाले?
ग्यास
यो चाहिँ भोलि हवनको निम्ति अहिले ठिक्क पारिराखेको नि पाँचवटा केराको थाम। सिक्कल त उयो पनि छ नि।
बेडी भनेको म सेडी लिएर आएँ।
ओहो कडा निकाल्थ्यो नि। लु अहिले चाहिँ हुट चढाइसकेको छ। यो चाहिँ च्यादर लाउने तखरमा छ। ल हुट पनि टक्करे हुट रेडी भइसकेको छ।
टक्कर
यसको कनेक्सन चाहिँ यहाँ छ फेरि। कनेक्सन है, अन्जनगाले कनेक्सन भनिन्छ नि। च्यादर पनि केटाहरूले कनेक्सन गर्दैछ। बडा कनेक्सन भयो।
कनेक्सन हुँदैछ।
ए कमिला छ त्यहाँ। चुट्यो भने त्यसलाई उचाल्यो भन्दा। लु पर पनि च्यादर लगाइसक्यो। बडा थकाइ मारिरहेछ। निलमले त्यहाँ बाँध्दैछ, बाबाले यता कुलो काट्दैछ। ल चिप्लो हुन्छ भनेर चाहिँ अलिकति ठुलो बनाउने ट्राईमा।
पछि तिमीहरूलाई कति दिनु मैले?
बडाले चाहिँ बाँस दिनु मानेकै छैन। अघि एउटा दिन चाहिँ दियो, नदिएको चाहिँ होइन। अझै एउटा यहाँनिर बार लाउने,
कतिवटा बाँस काटिसक्यो त धेरै?
बार लाउनु भनेको नि त, नानीहरू लड्छ भनेर, तर उहाँले मान्नै भएको छैन।
त्यहाँ तिनवटा काटिसक्यो यहाँ।
लिचीमा चढ्न आँटेको बारुलाले कान्टापुर रहेछ। ओहो ल बडाले फलाएको लिची पनि चाखा हुँदैछ। सिलासाङ्लो अस्ति राम्रो राम्रो भक्कु भक्कु त टिपेर तुरिहालेँ मैले। यहाँ दुईवटा देखेको थिएँ, पुगेन।
दामी रहेछ नि। झर्लाई के भयो? बारुला चिली फेरि। लिची मालिक, लिची लामा। बोटमा चढेर रित्तै रित्तै घुमिने।
तिम्रो टाउको माथि देख्यौ त्यहाँ? त्यहाँ चाहिँ उयो छ नि फेरि।
बारुला त्यहाँ पनि छ, उहाँ माथि पनि छ नि एउटा, देखिरहेको छु मैले त्यहाँ। सुन्ने छ नि हौ।
यहाँ
ए हो त दुईवटा।
यहाँ पनि एउटा,
यहाँ पनि रहेछ।
तिनवटा चारवटा अलिक माथि पनि रहेछ क्या।
यो भित्र देख्छ नि एउटा यहाँ फिलामा
त्यहाँ पनि ए रातै भनेपछि कतिवटा भयो?
यस्तो आउँछ।
पाँचवटा, चारवटा।
1 2 यहाँ दुईवटाले
ए कतिवटा भयो जम्मा?
यहाँ टाउकोमा यहाँ।
ए अब टाउको देखाएको छ, अनुहार देखाउनु पऱ्यो नि अब। ल भाइ उहाँ पनि छ त सङ्गत्र।
यहाँ पनि चढौँ न।
खै कहाँ? ए हो त रहेछ त, त्यहाँ पनि रहेछ नि लिची है, दामी रहेछ नि लिची किङहरू आइरहेको छ अरे। ल अहिले चाहिँ धेरै कुरो भइसकेको छ है। यहाँ पर भुट पनि लगाइसकेको छ, यहाँ साथीभाइहरूले च्यादर पनि लगाइसकेको छ। यहाँ भोलिको चुलाको लागि ढुङ्गा पनि तयार पारिसकेको छ। र आजको काम चाहिँ अब यति नै थियो है। ल अब चाहिँ हामी पनि यहाँबाट हिँडेको, काम तुरिसकेको छ, तुरिसकेको के भन्नु भोलि गर्नैपर्छ। आजको लागि चाहिँ बिदा लिँदैछौँ। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा दिनु होला। नमस्कार है त है।